तपाईँले हेरिदिनुहोस्। त्यो चोटै चोट लागेको छ, नसामा छ, समस्यामा छ। ओ प्रभु, मन पुरा भौतारिराखेको छ, उसले गाइड गर्न सकेको छैन। जहाँ जुन जुन मानिसहरूबाट प्रभु समस्या दुःख कष्टहरू परेको छ त्यो छुटकारा दिनुहोस्, चङ्गाइ दिनुहोस्। यो भाइको आत्मामा, प्राणमा, शरीरमा रहेर प्रभु तपाईँले निको पारिदिनुहोस्, चङ्गाइ दिनुहोस्। ओ हालेलुया, येशू ख्रीष्टको शक्ति सामर्थ्य नाममा प्रभु, यसले तपाईँलाई चिन्दैन, जान्दैन, तर तपाईँ परमेश्वरले आफ्नो मण्डली छोरासँग जोडेको कारण प्रभु म तपाईँलाई बिन्ती गर्छु। मेरो यहोवा, मेरो परमेश्वर, तपाईँको वचन क्रियाशील छ, तपाईँको वचनमा ताकत छ, छुटकारा छ। प्रभु यो अवस्थाबाट यसलाई चङ्गाइदिनुहोस्। अहिले यो पुरा बेहोस भएको छ, यसको सोच समझहरू सही छैन। प्रभु जुन आत्माले यसलाई भरमाइराखेको छ त्योबाट अलग गरिदिनुहोस्। जुन अन्धकारले, जुन श्रापले यसलाई भरमाइराखेको छ त्योबाट यसलाई अलग गरिदिनुहोस्। पवित्र आत्मा परमेश्वर, उसले उसको श्रीमतीले अहिले गवाइदियो, जब प्रार्थना हुन्छ राम्रो हुन्छ, जब प्रार्थना हुँदैन अनि शैतानले यसलाई भरमाउँछ, यिनीहरूलाई थाहा छैन, दुष्ट शैतानले यिनीहरूको घर परिवार बर्बाद गरिरहेछ। प्रभु हेल्प गर्नुहोस्, यसको आत्मा प्राण शरीरलाई तपाईँले निको पारिदिनुहोस्, यो चोटहरू घाउहरूलाई निको पारिदिनुहोस्। अनि प्रभु पति पत्नीको साथमा घरमा तपाईँको उपस्थिति होस्। त्यो दार्जिलिङको ठाउँमा येशू ख्रीष्ट यसलाई जुन नाम जुन जातिबाट बोलाउनु हुँदैछ, यिनीहरू आज लामा परिवार छन्, लामा फ्यामिली छन्, यिनीहरूले परमेश्वर तपाईँलाई जानेको छैन, तर तपाईँ परमेश्वरले यिनीहरूलाई जान्नुहुन्छ। येशू हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्। आज त्यो बहिनीको, यो भाइको आफ्नो श्रीमतीको आँसुलाई तपाईँले ग्रहण गर्नुहोस्। त्यो बहिनी आज दुःखमा, पीडामा, चिन्तामा छ प्रभु, आफ्नो पतिको हालत देखेर। धन्यवाद प्रभु येशू, thank you. तपाईँ परमेश्वरले यसलाई ग्रहण गर्नुहुन्छ, म विश्वास गर्छु येशू तपाईँको नाममा, अमेन, अमेन।
त्यति खालि
बहिनी,
हजुर।
अनि अस्ति हेर्नुहोस् है, मैले तपाईँलाई बारम्बार भनेको छु, मण्डलीमा लानु, तपाईँ बुझ्नु, बाइबल पढ्नु, त्यहाँ मण्डली। अब अस्ति बुझेको भए हामी आउँथ्यो क्यारे, अहिले अब फेरि भ्याउँदैन। अब त्यो दार्जिलिङमा कहाँनिर हो, त्यहाँ अलि राम्रो खालको एउटा प्रार्थनाको त्यहाँनिर तपाईँहरूको घरमा, अब तपाईँलाई थाहा छैन, भाइलाई थाहा छैन, अनि भिडियो कलबाट त सबै कुरा म बताउन सक्दैन। हेर्नुहोस् है, अब तपाईँहरू लामा परिवार हो, तपाईँ लामा फ्यामिली हो, अनि अब त्यहाँनिर हेर्नुहोस् त, तपाईँको घर अहिलेसम्म पुरा के भन्छ पूजापाठले भरिएको छ। अनि परमेश्वर चाहिँ को हो, परमेश्वर के हो, त्यो मसँग फेसबुकमा हेर्नुभयो, जान्नुभयो। तर अहिले तपाईँले भनेअनुसारले यो अवस्थामा कति वर्ष भयो, त्यो भाइको उमेर कति भयो?
अहिले उयो 42हरू भयो गुरुजी, 42 3हरू।
42 भयो। अनि तपाईँको उमेर, अनि अहिले हेर्नुहोस् त आधा पनि उमेर भएको छैन, यस्तो समस्या छ।
42हरू।
अहिले हेर्नुहोस् त कति कस्तो के के हुन्छ, तपाईँले आफै भन्नुहुन्छ रोडको कचेडा उठाएर खान्छ, पागल हुन्छ, जब प्रार्थना गर्दैछु राम्रो हुन्छ, अस्ति कति राम्रो भएको थियो हेर्नुहोस् त। अनि मैले तपाईँले अलि दिनुपर्छ, अब डोर्याउनुहोस्।
अन्त नि हेर्नु न, अब त यता नजा भन्ने जग्गातिर जान्छ कि त्यहाँनिर उल्टाइदिइहाल्छ। त्यो नराम्रोले थाहा पायो भने यता यो ओहोरदोहोर गर्छ, अन्त फेरि के हुन्छ भने त्यता जान्छ हो, त्यहाँ गएपछि त्यस्तै भइहाल्छ। त्यो उल्टाउनेलाई पनि ठिक गरिदिनुहोस्।
मैले तपाईँलाई होइन, मैले तपाईँलाई के भन्दैछु, उल्टाइदिन्छ पनि नभन्नु, तिनीहरूलाई थाहा छैन। तर तपाईँले जुन मैले भनेको त्यहाँनिर क्या, अब हेर्नुहोस् है, अब हाम्रो आज कति तारिक हो, अब म भन्नै सक्दिनँ। अब तपाईँहरूलाई मजाले सम्झाएर त्यहाँ बाइबल पढ्न थाल्नु, प्रार्थना गर्न थाल्नु। तपाईँको पति अब हेर्नुहोस् त, अस्ति प्रार्थना गरेर कस्तो भएको थियो भन्नुहोस् त।
हजुर, ठिक हुन्छ कि फेरि उल्टाइदिइहाल्छ, नराम्रोले थाहा पाइहाल्छ।
अरे त्यसमा ध्यान नदिनु न, सुन्नु न, तपाईँ त्यसमा ध्यान नदिनु।
त्यस्तै अहिलेसम्म भइरहेको।
मैले भनेको अलिक दिन अन्तै बसेर तपाईँले सेवकाई गरे पनि हुन्छ। अब म त्यहाँ अस्ति के भन्छ माझीटारमा हाम्रो त्यहाँ सिल्भर दाईहरूको सेवकाई पनि छ, त्यहाँनिर तपाईँहरू जुटे पनि हुने। अब हेर्नुहोस् है, म मेरो खुदको यहाँ ठाउँ भए म तपाईँहरूलाई बोलाएर अलिक दिन राखेर त्यस बताइदिन्थेँ। अब त्यहाँनिर पनि छ माझीटारमा, तपाईँ जानु त दाई त्यहीँ हुनुहुन्छ होला अहिले। अनि माझीटारमा गएर त्यो सिल्भर दाईले तपाईँले चिनेकै छ, त्यहाँनिर गर्नु। अब हेर्नु, तपाईँ पनि लामा परिवार, फ्यामिली परिवार, तपाईँहरू बुझाउनुहुन्छ उहाँले। प्रार्थनाबाट मात्र तपाईँको बुढा र तपाईँमा शान्ति आउँछ, अब अरू केही पनि आउँदैन। तपाईँ जहाँसुकै जुनैसुकै ईश्वरलाई खोजेर ल्याउनु, कुनै ईश्वरले शान्ति दिँदैन, यीशु ख्रीष्टले मात्र शान्ति दिनुहुन्छ। म पनि त्यही व्यक्ति हो, म पनि त्यस्तै। अब हेर्नुहोस् त, तपाईँको बुढा त लास्टै कति भयो यो यस्तो भएको?
भयो 10-11 वर्ष बिचमा ठिक हुँदै फेरि त्यस्तो हुँदै 2 महिना 3 महिना ठिक हुन्छ, फेरि त्यो उल्टाइदिइहाल्छ हो।
मैले के भन्दैछु त, त्यही भएर तपाईँहरूले, मैले के भन्दैछु त्यो ध्यान दिनु।
फेरि गरी खानै दिँदैन केही काम।
तपाईँहरू पूर्णतामा यीशुमा जानुहोस्। यीशु क्रिस्टले मात्र तपाईँहरूलाई आज 10-11 वर्ष तपाईँले के अरे लामा झाँक्री गर्नु भएन र तपाईँले पूजापाठ गर्नु भएन र तपाईँले हिँडाउनु भएन त्यता संसारमा, भन्नुहोस् त, गर्नुभयो नि? खोइ के गर्नुभयो त तपाईँको जो
हो हजुर, ठिक हुन्छ फेरि उल्टाइदिइहाल्छ, फेरि ठिक हुन्छ फेरि उल्टाइदिइहाल्छ।
भन्
गरी खानु दिँदै दिँदैन, केही कामहरू गर्नु पनि दिँदैन, केही कामै गर्दैन। मैले एक्लै नानीलाई हेर्नुपर्छ, पढाउनु पर्छ हो।
मैले तपाईँलाई भनेकै कुरो बुझ्नुहुन्न।
काम गरी खानु
अनि तपाईँलाई मैले के भन्दैछु, यत्रो वर्ष तपाईँलाई समस्या पर्यो, तपाईँले संसारमा गएन, लामा झाँक्री गराएन,
हजुर गरायो हजुर, ठिक हुन्छ फेरि उल्टाइदिइहाल्छ, फेरि ठिक हुन्छ फेरि
हो, त्यही सत्य थाहा नपाएको छ। र तपाईँले, मैले फर्स्टचोटि प्रार्थना गर्दाखेरि बुढो कति राम्रो भएको थिए, तपाईँले अलिक दिन लगेर उसलाई पुरा फ्रेस बनाइदिनु त, त्यहाँ लगेर माझीटारमा राखिदिनु, सिल्भर दाईकोमा राखिदिनुहोस् त, तपाईँको बुढा एक दुई भनौँ न 2 महिना 3 महिनामा तपाईँको बुढा नम्बर 1 सेवक हुन्छ। के को उल्टाउँछ त्यो नजानेर तपाईँहरूले भनिराखेको छु त।
हजुर
तपाईँ कस्तो उल्टाउँछ, कस्तो उल्टाउँछ, त्यही भएर सही सत्य ईश्वरलाई नपाएर उल्टिराखेको छ। उल्टेको उल्टै हुन्छ र जिन्दगी नै बर्बाद गराइदिन्छ।
हजुर हजुर, त्यही लानु सकोस् भनेर प्रार्थना गरिदिनुहोस् न, हामीले लानु सकौँ उसलाई हो।
सक्छ। ल म प्रार्थना गर्दैछु, नडराउनुहोस्।
अन्त उसलाई मन।
अब यो अवस्थालाई प्रभुले ग्रहण गर्नुहुन्छ, तपाईँको आँसुलाई देख्नुहुन्छ यीशुले। यीशु मात्र हुनुहुन्छ मानिसको आँसुलाई पुछ्ने, अरू कोही पनि यीशु छैन यहाँ। अरू यीशुले चाहिँ आँसु पुछ्दैन, जसले स्वर्गबाट छोड्नुभयो अनि तपाईँ र मेरो लागि बिचमा आउनुभयो। तपाईँले त्यो यीशुलाई, त्यो बाइबल पढ्न थाल्नुहोस् तपाईँ, अनि त्यहाँनिर ग्रहण, तपाईँले प्रभुलाई ग्रहण गरेर, मैले अस्ति भनेको त्यहाँ हाम्रो त्यहाँनिर लानु दाईबाट मजाले छुटकारा हुन्छ। उहाँले मण्डली पाउनु भएको छैन, विशेष गरी उहाँ कहिले जिन्दगीमा चर्च जानुभएको छैन। उहाँले बोली भाषाबाट चिन्नुहुन्छ, उहाँले नमस्ते भन्नुहुन्छ। अनि मैले भनिराखेको थिएँ, उहाँलाई सिकाउन मैले पाएको छुइनँ, म अनलाइनमा धेरै आउन नसकेको कारणले। तपाईँहरूले प्रार्थना गर्नुहोस्। आज उहाँले खोजेको अनि उहाँ मलाई जोडेर दिएको परमेश्वरले उहाँलाई शान्ति, आशिष, छुटकारा, वृद्धि, समृद्धि, चङ्गाइ दिनुभएको होस्। उहाँको घर परिवार शान्तिमा आओस्। यो भिडियो हेर्ने हरेकले प्रार्थना राखिदिनुहोस् यीशु मसीहको नाममा, आमेन। ल म यो भिडियो युट्युबमा लगाइदिन्छु है। ल ल ल। यीशु ख्रीष्टमा जसले विश्वास गर्छ नि त्यो अपराध होइन, पाप होइन। यीशु जिउँदो हुनुहुन्छ। यीशुमा सबै कुराको अधिकार छ, यीशुमा सबै कुराको शक्ति छ, यीशुमा सबैबाट उद्धार पाइन्छ, तपाईँको पाप निक्लिन्छ। यीशुलाई विश्वास गर्नु भनेको धर्म प्रचार गर्नु होइन। अबुझहरू भएर मात्र धर्मको कुरा गर्ने हो, धर्म छैन। वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस्, अनि दुनियाँ नाना थरी बोल्नु पर्दैन। यीशुले जीवन दिनुहुन्छ। हेर्नुहोस् त, लामा झ्याँक्री गरेको बहिनीको यो पतिको हालत, बिचरा उनीहरूको कस्तो हालत भएको छ। अनलाइनमा जोइन हुनुभएको, प्रार्थना गर्दाखेरि चङ्गाइ भएको भिडियो पनि म गाँसेर लगाइदिन्छु, हेर्नुहोस्। उसको बहिनीको मुखबाट सुन्नुहोस्। उसको पतिले रोडको त्यो कचेडा पनि निकालेर खाने, रोडमा एकदम पागल भइसकेछ। लामा झ्याँक्री गर्यो त दुनियाँभरको गुम्बा लामा झ्याँक्रीतिर लग्यो त, किन यो बहिनीको पति निको भएन? अनि प्रार्थनामा हेर्नुहोस् त कति शक्ति पायो, प्रार्थनामा हेर्नुहोस् त कसरी छुटकारा पायो। त्यही भएर यीशुमा जीवन छ, उद्धार छ, मुक्ति छ। यीशुमा अनन्तको राज्य छ। यीशुमा कुनै पनि भेदभाव छैन। यीशुमा कुनै पनि तन्त्रमन्त्र टुनामुना चल्दैन। यीशुमा कुनै पनि जोखाना चल्दैन। यीशुले अनन्तको उद्धार, मुक्ति, जीवन दिनुहुन्छ। यीशुलाई विश्वास गर्नु भनेको तपाईँले स्वर्गको राज्यको, स्वर्गको धन, स्वर्गको कम्पनी, स्वर्गको असल असल चिज कमाउनु हो। यीशु कम्पनीको मालिक हुनुहुन्छ, स्वर्गको राज्यको धन हुनुहुन्छ। स्वर्गलाई लिनलाई यीशुलाई विश्वास गर्नुहोस्। हेर्नुहोस् त, प्रार्थना गरेपछि बहिनीको पतिलाई कसरी चङ्गाइदिनु भयो परमेश्वरले। अनि यो संसारले किन नबुझेको? यीशुमा आउनुहोस्, यीशुलाई ग्रहण गर्नुहोस्, यीशुलाई उद्धारकर्ता मुक्तिदाता स्वीकार्नुहोस्, अनि यो बहिनीको जीवन असल हुन्छ अब। किनकि यत्रो वर्ष रोएको रोए परमेश्वरले उत्तर दिनुहुन्छ, आँसु पुछ्नुहुन्छ। म तपाईँलाई बिन्ती गर्छु, यो छोरा दार्जिलिङमा छ प्रभु, हालेलुया। ओ जिजस प्रभु परमेश्वर, तपाईँले यो छोरालाई यस्तो दुःख र कष्टबाट तपाईँले हाँसोको पात्र बनाउनु हुँदैछ। पवित्र आत्मा, तपाईँले आफ्नो अगमवक्ता, आफ्नो अभिषेकी जन, आफ्नो मण्डली अगुवाई जनको प्रार्थना सुनेर बिछोडिएकाहरूलाई बटुल्नुहुन्छ। हो येशू, तपाईँको छोराछोरीको आँसु आज यिनीहरूको कुनै पनि शक्तिले, कुनै पनि धर्म कर्मले पुछ्न सकेन, तर तपाईँले पुछेर आनन्द र शान्ति चङ्गाइ लिएर आउनुहुँदैछ। यो छोरीले जुन दिन दुःखको कुरा सुनायो, यो छोरा जुन अवस्थामा पागल भएको बेला प्रभु तपाईँले जोड्नुभयो, कारण यिनीहरूको जातिबाट बोलाउने, यसको नाम लिएर बोलाउने परमेश्वर तपाईँले आफ्नो मण्डलीलाई जोड्नको कारण आशिष दिनलाई प्रभु अझै छुटकारा दिनुहुन्छ, अझै यो छोराछोरीको गवाई राम्रो बनाउनुहुन्छ। अनि यिनीहरूले तपाईँको आराधना गर्छन्। अनि यिनीहरूको जातिमा, हाम्रा मानिसहरूमा, हाम्रो नेपाली भाषामा, संस्कारमा तपाईँको महिमा हुन्छ। म विश्वास गर्छु कति भला परमेश्वर हुनुहुन्छ। यो छोरा एकदम बरालिएका बेला, एकदम घमण्ड मूर्खमा, रक्सीमा, नसामा, रोडको कचडा उठाएर खाएको बेला प्रभु तपाईँले यसलाई चम्काउनु हुँदैछ। ओ हालेलुया। हरेक रीतिरिवाज र धर्मले अप्ठ्यारो पारेको, संस्कारले अप्ठ्यारो पारेको त्यो व्यवहारलाई स्वतन्त्र हुने आज्ञा गर्दछु येशू ख्रीष्टको नाउँमा। ओ रिबा खराबा सन्तो रिला राबा टच, स्वतन्त्र हुन दे, आइज येशू ख्रीष्टको नाउँमा छोडेर जा। यो नानी बाबुहरूलाई यो आन्टीले हेर्नुहुँदैछ, प्रभु स्वतन्त्र हुन दिनु। यिनीहरूले हात उठाएर बिन्ती गर्दैछ, देखे जानेको छैन, तर यिनीहरूले पूजा नगरेको, यिनीहरूको पुर्खाले पूजा नगरेको, नाम सुन्नलाई इन्कार गरेको येशू ख्रीष्ट आज तपाईँले आफ्नो मण्डलीद्वारा काम गर्नुहुँदैछ। अब त्यो विश्वासमा बग्नको लागि, त्यो धार्मिकता र सत्यताले पवित्र आत्मा पुरा हुनको लागि आजको राति अझै सहयोग गर्नुहोस् अनि प्रभु ढोका खोलिदिनुहोस्। यिनीहरूले तपाईँलाई जानोस् जसरी हामीले जानेको छ। अनि मैले विश्वास गरेको परमेश्वरले तपाईँले काम गर्नुहुन्छ। यो छोरा असल हुन्छ, यो छोरी असल हुन्छ, यो आमा असल हुन्छ, यो परिवार असल हुन्छ र घुँडा टेकेर यहोवा तपाईँको प्रशंसा गर्छन्। यिनीहरूले ग्रहण गर्छन् तपाईँलाई अझै। यिनीहरू निको हुँदैछन् प्रभु। त्यो स्वतन्त्रबाट निकालेर प्रभु परमेश्वर त्यो समस्याको कष्टहरूबाट स्वतन्त्र दिएर तपाईँले स्वतन्त्रको बाटोमा लानुहुन्छ अनि आशिष दिनुहुन्छ। यिनीहरूले तपाईँतिर फर्किने मन दिनुहुन्छ यीशु मसीहको नाउँमा। धन्यवाद तपाईँकोले चङ्गाइ दिइसक्नु भएकोमा यीशु तपाईँको नाउँमा। अमेन, अमेन भन्ने फेरि अमेन। जय मसीह भन्ने है, जय मसीह भन्ने म ग्रहण गराइदिन्छु। हामी जय मसीह, अमेन, हालेलुया। हेर त कति बहिनी हेर्नु कति खुसी हुनुहुँदैछ। अर्को को हो? मम्मी हो कि दिदी बहिनी को हो तपाईँको?
मेरो आमा।
ल धन्यवाद। हेर कति हालेलुया। धरानको सेवका पनि सकेर आएर तपाईँहरूकै घरमा प्रार्थना गरेर हामीले त्यहाँका कुराहरूलाई बताएर अनि तपाईँले घुँडा टेकेर यीशुलाई प्रभु भन्ने त्यहाँ हामी आएर तपाईँलाई सिकाउँछौँ। केही टेन्सन नलिनु, हामी प्रार्थनामा छौँ। अझै त्यो कोखमा पक्रिनेहरू, त्यो समस्या परेका कुराहरू तोड्नु हुँदैछ। प्रार्थनाको पानी खाइराख्ने, भोलि बेलुका भेट्ने। ल भोलि हामी
अस्ति तपाईँले प्रार्थना गरेर अलिक हुँदै थियो हो, अलिक ठिक भयो।
होइन त्यो यस्तो के अब तपाईँले भन्नु न, तपाईँले के चाहिँ गर्ने भन्नु त। म यहाँनिर हामी यहाँ आइसक्यो कि।
हजुर,
अनि तपाईँ के अब कहाँनिर अरे तपाईँको दार्जिलिङ कहाँनिर?
दार्जिलिङ सुनादामा हो कि। अन्त हेर्नु न, उसलाई त एउटा सेन्टर यस्तो रिहाब सेन्टरहरूतिर यता कतातिर हाल्नु पाए पनि हुने हो। अन्त हेर्नु न, कति हिँडेको हिँडेकै हुन्छ, पेन्टहरू झरिसक्यो, पेन्टहरू उयो भइसक्यो हो, हिँडेको हिँडेको गर्छ कि। अस्तिको जस्तै प्ले गरिदिनु न, यहाँ छ नि यहाँ।
ए मैले यता तपाईँलाई के भन्दैछु भने नि,
हजुर
त्यो सिक्किममा कर्म यो के भन्छ यो छ के भन्छ माझीटार छ, माझीटार थाहा छ?
हजुर हजुर।
त्यहाँ शिल्पा र तामाङ त्यहाँ सेवकाई छ कि त्यहाँ लगाउनु त्यो रेप सेन्टरमा लगाएर झन् बिग्रिने कुरो हुन्छ क्या। त्यो प्रार्थना गर्नुपर्छ। त्यो उसलाई त तपाईँले फेरि तपाईँ अब त्यहाँनिर कसरी के गर्ने, अब के गर्ने भन्नु त, यहाँ हामी त आएको छौँ, के भन्नुहुन्छ तपाईँ?
जुत्ता लाएरै सुतिरहेको छ, पेन्ट झरिसक्यो हो, त्यत्तिकै हिँड्दै पेन्टमै हग्ने मुत्ने पनि भइसक्यो। फेरि टोइलेटहरू बाहिरतिर बाहिरतिर टट्टी गर्छ, मान्छेहरूकै छेउतिर, लाज सरम पनि छैन हो।
ए होइन होइन, ऊ भित्र खराब आत्माले त्यस्तो गर्छ कि, बुझ्नु नि।
अन्त हेर्नु न अहिले। हजुर।
अनि उसलाई त्यो पागलपन, कचेडा टिप्नु, अनि त्यो खराब कुराहरूलाई खानु, हिँड्नु, बोल्नु अनि माग्नु, त्यो सबै त्यो आत्मा हो कि। अनि तपाईँ बुझ्नुहुन्न। अब तपाईँले उसले चाहिँ अब सङ्गति नै गर्नुपर्छ।
हजुर।
अनि तपाईँले के भन्नुहुन्छ? म भनौँ के गर्नु अब?
अस्ति तपाईँले प्रे गरिदिएर अलिक भक्ति गरिदिनुहोस् न, यहीँ छ है, तपाईँले प्रे गरिदिनुहोस्। अन्त उसलाई हाल्नु त्यो हजुर त्यहाँ हालौँ भनेर पनि सोचेको कि त्यो प्रेले नै जाति।
कहाँ कहाँ?
माझीटार भन्नेमा, माझीटार भन्ने जग्गा।
माझीटार? माझीटार त त्यहाँ हाम्रो शिल्पराज दाईको त्यहाँ मिनिस्ट्री छ कि।
हजुर।
अनि त्यहाँनिर चाहिँ ड्रग्स एडिक्ट केटाहरूलाई चाहिँ सुध्रेको छ। अब उहाँ चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँहरूलाई चाहिँ प्रार्थनाको जरुरत छ कि। अस्ति प्रार्थना गरेर के भयो त भन्नु त?
हजुर तपाईँले गरिदिनुहोस् न प्रार्थना।
ल, अनि म प्रार्थना पानी पनि पिलाइदिनु है। ल, म प्रार्थनाको राखिदिन्छु, चिन्ता नलिनु।